के हो त पृथ्वीपथ? नारायण शाहको जन्मदिवसमा ठुला ठुला देशभक्तिका कुरा गर्नु नै पृथ्वीपथ हो त? कदापनि। तराईवासीले भोट दिएन अरे, मलाई तराईवासीसँग के मतलब? यही हो त पृथ्वीपथ? भोट असली हिन्दुस्तान भनेको हाम्रो नेपाललाई बडा महाराज दराज पृथ्वीनारायण शाहले, त्यही नेपालमा हिन्दू भगाओ देश बचाओ भनेर नारा लगाउँदा पनि नबोल्ने नेता वा पार्टी पनि पृथ्वीपथमा आफूलाई छु भन्न मिल्छ त? यही हो त पृथ्वीपथ? मा हिन्दू राष्ट्रको मुद्दा बोक्ने, राजा सहितको मुद्दा बोक्ने राप्रपा मात्र होइन, दुर्गा प्रसाई दाई पनि छन्, हिन्दू सम्राट सेना पनि छन्, एउटा राष्ट्रिय जनता दल भन्ने पनि छ। यही सानातिना जति पनि छन् नि, जबसम्म आफै एकीकरण हुँदैन, यो हिन्दूवादी दलहरूको संस्थाहरूको एकीकरण गर्न नसक्ने हिन्दूले आफू चाहिँ म हिन्दूवादी वा पृथ्वी पथमा हिँडेको नेता पार्टी भन्न मिल्छ त? ए पहिले एकीकरण गर न। पृथ्वीनारायण शाहले दिएको सबभन्दा ठुलो सन्देश त एकीकरण हो। पहिले आफू हिन्दूवादी पार्टीहरू एकीकरण गर न। तिमीहरू आफै आफैमा घमण्डमा घुमेछौ। कसैलाई राजा चाहिन्छ हिन्दू राष्ट्र चाहिन्न, कसैलाई हिन्दू राष्ट्र चाहिन्छ राजा चाहिन्न, कसैलाई पुराने नेता चाहिन्छ र हिन्दू राष्ट्र पनि चाहिन्छ। ए तिमीहरू पहिले एकीकरण आफूमा त गर। खालि भोट मात्रै लिने, प्रधानमन्त्री बन्ने, नेता बन्ने, मन्त्री बन्ने, कुर्सी पड्काउने, विपक्षमा रहे पनि आवाज नउठाउने, यही हो त पृथ्वीपत्र, पृथ्वीपथ? यो कदापि पनि यो पृथ्वीपथ होइन। त्यही भएर सबै हिन्दूवादी नेता हुनुहोस्, तपाईँहरू एकजुट भएर देशको सडकबाटै नै हाम्रो देशमा हिन्दू राष्ट्र, राजा सहितको हिन्दू राष्ट्र घोषणा गरौँ, त्यसपछि चुनाव लड्नु होला, प्रधानमन्त्री भोट पाए प्रधानमन्त्री बन्नु होला, त्यो अर्को पाटो हो। तर पहिले राजा सहितको हिन्दू राष्ट्र गर्नुहोस्, त्यो नै हाम्रो अहिलेको मुख्य उद्देश्य हुनुपर्छ। यति संवैधानिक र असंवैधानिकको कुरा छ नि, के अहिलेको प्रधानमन्त्री, अहिलेको सरकार संवैधानिक छ त? यो संविधानको धारा टेकेर अहिलेको प्रधानमन्त्री बनेको छ त? यदि होइन भने संवैधानिक र असंवैधानिकको कुरै रहेन। यो संविधान फेल गराएर, यो संविधान मिचेर अहिलेको प्रधानमन्त्री बनेका हुन्। त्यही जुन संविधान हाम्रो पुरानो संविधान राजा सहितको हिन्दू राष्ट्र, त्यो संविधान मिचेर केपी ओलीले नयाँ संविधान बनायो, त्यसलाई मिचेर अहिलेको प्रधानमन्त्री बने भने फेरि हाम्रो यो पुरानै संविधान केपी ओलीले ल्याएर राजा सहितको हिन्दू राष्ट्र गराएर अगाडि बढ्न के बेर लाग्छ? के अप्ठ्यारो के छ यसमा? समस्या के छ? त्यो मलाई बुझाइदियोस् के कसैले। आफ्नो आवाज मात्र उठाउँदा 74 जना नाबालक बाबुहरूको हत्या गर्नु संवैधानिक थियो त? कदापि पनि थिएन। अनि के संवैधानिक असंवैधानिकको कुरा गरेको? हाम्रो जुन संविधान, यो केपी ओलीले ल्याएको संविधान कसैलाई सोधेर बनाएकै होइन। हिन्दू राष्ट्र हटाउन, राजा हटाउन कसैलाई सोधेकै थिएन। अनि त्यही संविधान मान्नुपर्ने, त्यसै अनुसारले फेरि मन्त्री प्रधानमन्त्री बनाउनलाई सरकारको त्यत्रो ढुकुटी खर्च गरेर चुनाव गराएर फेरि त्यो पुरानो 20 वर्षदेखि भइरहेकै खेललाई निरन्तरता दिने हो त? यो व्यवस्था फेर्नलाई यो आन्दोलन भएको थियो। यो व्यवस्था फेर्नलाई अहिले सबै जनता जागरुक छन्। फेरि पुरानै व्यवस्थामा ल्याउनु भनेको कुनै पृथ्वीपथ होइन। पृथ्वीनारायण शाहले दाइजोमा ल्याएर यो नेपाल बनेको होइन, वा भोट गराएर भोट जितेर चुनावमा प्रधानमन्त्री भएर चुनाव जितेर भएको यो मुलुक होइन। हाम्रो मुलुक त लडेर आफ्नो देश विरोधी धर्म विरोधीहरूलाई काटी काटेर एकजुट गराएको पथ हो यो पृथ्वीपथ। र यो असली हिन्दुस्तान भनेको नेपाल नै हो भनेर भनेका पृथ्वीनारायण शाहको बाचा पुर्याउने बाटो हो पृथ्वीपथ। यो देश चार वर्णको साझा फुलबारी हो, चार वर्ण र 36 जातको साझा फुलबारी हो, चार धर्मको होइन, चार वर्ण अर्थात् ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, यो हो पृथ्वीपथ। चुनाव गराएर प्रधानमन्त्री भएर म फलानो गर्छु, चिलानो गर्छु, ढिस्काना गर्छु भनेर हो त पृथ्वीपथ? कदापि पनि होइन। र अस्ति हाम्रो राज ज्ञानेन्द्र विक्रम शाहले पृथ्वीपथमा सबै नेपालीहरू एकजुट भएर लाग्नु भनेर सन्देश दिनुभएको छ। त्यो भनेको देश भनेको मैले बुझे अनुसार जसरी पृथ्वीनारायण शाहले एकजुट भएर चारै वर्णलाई एकजुट गराएर आफ्नो देशको सिमाना सुरक्षित गर्नुभयो, सिमाना बढाउनु भयो। अब अहिले बढाउने कुरा त सम्भव छैन, कमसेकम भएको नेपाल हाम्रो देशको सिमाना सुरक्षित गर्नु नै पृथ्वीपथ हो।
त्यसको लागि चुनाव वा भोट गरेर प्रधानमन्त्री बनेर गरौँला भनेर जस्तो सपना बाँड्ने चाहिँ पृथ्वीपथ होइन है। नागरिकता विधेयक कानुन जस्ता देशघाती राष्ट्रघाती कानुन बनाउँदा सडकमा आएर उत्रियो त त्यो हो त पृथ्वीपथ। जब देश विरोधी कानुनै बन्छ, जब हिन्दू भगाओ भनेर नारा लाग्छ, त्यसमा पनि यदि कोही हिन्दूवादी भन्ने पार्टी नेता यदि अगाडि आउँदैन भने उसले पृथ्वीपथमा म छु भनेर भन्नुको कुनै औचित्य छैन। अब हाम्रो अन्तिम विकल्प त्यही हो, चुनाव हिन्दू राजा सहितको हिन्दू राष्ट्र घोषणा गर्न लगाउने, त्यसपछि चुनाव गर्ने र त्यसको जय होस्, सनातन धर्मको जय होस्।